हाम्रा नानीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको शिक्षा लिनका लागि महँगो खर्चिएर बाहिर गइराख्नु परेको अवस्था छ। यो अवस्थामा हामीले सानै अब के अरे कक्षादेखि कक्षा 10, 11, 12 सम्म चाहिँ इबुक हामी किन डेभलप नगर्ने? मैले अघिल्लोचोटिको मिटिङमा पनि यो कुरा राखेको थिएँ, नोट
नेपालमा पछिल्लो समय चाहिँ साइबर अपराध र अनलाइन ठगी एकदमै बढेको छ। त्यो हामी सबै मान्यहरूलाई धेरै फोन पनि आइरहेको होला, मलाई पनि फोनहरू आइरहेको हुन्छ। त्यो अलिकति सचेतना कार्यक्रम पनि फैलाउने हो कि यो अनलाइन ठगीबाट यसरी यसरी स्क्यामहरू हुन्छ भनेर चाहिँ हामी मन्त्रालय अन्तर्गत नै यो बजेटहरू छुट्याउँदै गर्दा त्यसलाई पनि चाहिँ बजेट वितरण गर्ने हो कि जस्तो लाग्छ।
हाम्रा नानीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको शिक्षा लिनका लागि महँगो खर्चिएर बाहिर गइराख्नु परेको अवस्था छ। यो अवस्थामा हामीले सानै अब के अरे कक्षादेखि कक्षा 10, 11, 12 सम्म चाहिँ इबुक हामी किन डेभलप नगर्ने? मैले अघिल्लोचोटिको मिटिङमा पनि यो कुरा राखेको थिएँ, नोट सायद शिक्षा मन्त्रीजीले गरेर जानुभएको छ होला। हामी इन्भाइरोमेन्ट फ्रेन्डली कुरा गरिरहेका छौँ, वन जङ्गल मास्न हुँदैन भनेर हामी भनिरहेका छौँ। पेपरलेसको 21st सेन्चुरीमा हामी पेपरलेसको जमाना चाहिँ अपनाउनु पर्छ भनिरहेका छौँ। स्टिल बुक प्रिन्ट हुन नसकेर हाम्रो दूरदराजमा दुर्गमका जिल्लाहरूमा किताब पुग्न नसकेको अवस्था छ भने यो अवस्थामा अब हामीले गभर्मेन्ट तहबाट एक्सर्साइज गरेर कक्षा 1 देखि 10 सम्मका नानीहरूलाई नै अहिलेको फर्स्ट फेजमा हामीले सम्पूर्ण कोर्स कन्टेन्टहरू पुरानै प्रविधिमा नराखेर नयाँ ढङ्गले चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ कोर्स कन्टेन्ट डेभलप गरेर यदि राखिदिन सक्ने हो भने र हरेक नानी बाबुहरूलाई ल्यापटप र अथवा आइप्याड एउटा चाहिँ उपलब्ध गराउन सक्ने गरी हामीले जाने हो भने मलाई जहाँसम्म लाग्छ देशैभर एकै नासको शिक्षा हामी दिन सक्छौँ। अब त्यसको लागि थोरै अध्ययन चाहिँ चाहिन्छ, किन हामीले अहिले प्र्याक्टिस बुक पल्टाएर पढ्ने बेलामा हामी इबुक पढाउने कुरा गर्दैछौँ नानीहरूलाई। त्यसका लागि अघि गुरु मान्यज्यूले पनि भन्नुभयो होइन, प्रशिक्षणको आवश्यक छ भने यसरी चाहिँ हामीले एउटा नयाँ होमवर्क किन नगर्ने, शिक्षा र स्वास्थ्यसँग चाहिँ नि विज्ञान के अरे सूचना र प्रविधिलाई किन नजोड्ने भन्ने मेरो एउटा जिज्ञासा हो र यसमा हामीले होमवर्क गर्न सके अझ राम्रो है। अब दोस्रो कुरा मैले के जोड्छु भनेर भन्दा सम्भावनै सम्भावनाको खानी बोकेको हाम्रो देश, जलाधारको एकदम धनी देश, हामी विद्युत उत्पादन हामीसँग गर्न सक्ने क्षमता उच्च तहमा छ, तर why not we do digital माइनिङका कुराहरू? डिजिटल माइनिङमा यदि हामीले इन्भेस्ट गर्ने हो, अघि पुकार मान्यज्यूले भन्नुभएको जस्तै हाम्रो डायस्पोरामा रहनुभएका नेपालीहरूले इन्भेस्ट गर्ने हो भने त हामीलाई अरूको लगानी अथवा ऋणको त आवश्यक पर्दैन नि त। त्यो डिजिटल माइनिङमा हामीले काम गर्ने हो भने अकुत चाहिँ नि के अरे इन्कमको सम्भावना त्यहाँ छ। सबभन्दा थोरै बजेट भएको मन्त्रालय हामी अघि भन्दै थियौँ, सुनि पनि रहेको थिएँ मैले, तर सबभन्दा आय स्रोत बढाउन सकिने सम्भावना भएको मन्त्रालय पनि मैले यसलाई देखेको छु। त्यसमा एकचोटि चाहिँ हामीले अलिकति ब्रेनस्टर्मिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो सुझाव यति नै रह्यो डाक्टर साहब, thank you.
नेपालमा पछिल्लो समय चाहिँ साइबर अपराध र अनलाइन ठगी एकदमै बढेको छ। त्यो हामी सबै मान्यहरूलाई धेरै फोन पनि आइरहेको होला, मलाई पनि फोनहरू आइरहेको हुन्छ। त्यो अलिकति सचेतना कार्यक्रम पनि फैलाउने हो कि यो अनलाइन ठगीबाट यसरी यसरी स्क्यामहरू हुन्छ भनेर चाहिँ हामी मन्त्रालय अन्तर्गत नै यो बजेटहरू छुट्याउँदै गर्दा त्यसलाई पनि चाहिँ बजेट वितरण गर्ने हो कि जस्तो लाग्छ। नवलपुर क्षेत्र नम्बर 1 को बुलिङटार भन्ने गाउँपालिका छ। त्यो बुलिङटार गाउँपालिकाका जनताहरू आज पनि टावरबाट वञ्चित छन्। मैले नेपाल टेलिकममा सम्बन्धित विभागमा गएर टावरको लागि पनि अनुरोध गरेँ, धेरै पटक अनुरोध गर्दा पनि त्यहाँ चाहिँ टावर भएको छैन। जनताहरूले चाहिँ टावर नपाएर चाहिँ तपाईँको सामान्य मोबाइल पनि चलाउन सक्नु भएको छैन। हामी वास्तविकतामा कहाँ छौँ भन्ने कुरा चाहिँ पहिला एनालाइसिस गरौँ र मैले मेरो निर्वाचन क्षेत्रको चाहिँ एउटा पालिका एकदमै त्यो सुगम जिल्ला भने पनि दुर्गम पर्छ त्यो बुलिङटार चाहिँ, त्यहाँ चाहिँ राम्रोसँग नेटवर्क पुगेको छैन, त्यो नेटवर्क त्यहाँ पुर्याउनु पर्यो। र अर्को हाम्रो यो भावी कार्ययोजनामा चाहिँ 7वटा प्रदेशमा डाटा सेन्टर स्थापना गर्ने भन्ने कुरा लेखिएको रहेछ। त्यो डाटा सेन्टर स्थापना गर्ने बेलामा अब गण्डकी प्रदेशको नवलपुर जिल्लामा प्रशस्त सार्वजनिक जग्गाहरू भएको हुनाले चाहिँ त्यो डाटा सेन्टर स्थापना गर्नको लागि नवलपुर जिल्लामा जग्गा जमिन प्रशस्त रहेको पनि म मन्त्रीज्यूलाई जानकारी पनि गराउन चाहन्छु। र त्यस्तै गरी मैले अर्को बुँदा जोडेँ, यो विद्युतीय कारोबार ऐन 2063 को कार्यान्वयन पक्ष अलि फितलो छ भन्ने कुराहरू आइरहेको छ। धेरै नेपालीहरू स्क्याममा परिरहेका छन्। अहिले पछिल्लो समय चाहिँ हामी चाहिँ अलिकति डिजिटल प्रविधिमा, डिजिटल युगमा प्रवेश गरेका छौँ, तर नेपालीहरूलाई चाहिँ त्यो डिजिटल युगसँग अभ्यस्त गराउन हामीले सकिरहेको अवस्था छैन।
हामी युगमा त प्रवेश गऱ्यौँ, हामी e-governance, digital banking, online भुक्तानीका कुराहरूमा हामी अगाडि बढिरहेको अवस्था छ। तर चाहिँ त्यो सेक्युरिटीका कुराहरू चाहिँ हाम्रा नागरिकका सुरक्षाका कुराहरू, गोपनीयताका कुराहरूमा चाहिँ हामी अलिकति पछाडि परेका छौँ। किनकि यो अनलाइन भुक्तानीहरूमा चाहिँ कतिपय मलाई यस्तो कम्प्लेन पनि आइरहेको छ कि मेरो नागरिकता प्रयोग गरेर चाहिँ कारोबार भएछ र प्रहरीले मलाई बोलायो भन्ने सम्मको कुराहरू पनि आयो। भनेको अर्थ नागरिकता एउटाको प्रयोग भइरहेछ, कारोबार अर्कोले गरिरहेको छ। यसले गर्दा चाहिँ राज्यले नागरिकहरूलाई गोपनीयता अथवा चाहिँ यो साइबर सुरक्षा प्रदान गर्न नसकेको हो कि भन्ने कुरा मलाई अनुभूति भएको छ। यो विद्युतीय कारोबार 2063 मा चाहिँ अलिकति हामीले कार्यान्वयन पक्षलाई चाहिँ अलिकति चाहिँ सुधार ल्याउनु पर्ने देखिएको छ, जसले गर्दा साइबर अपराध, अनलाइन ठगीहरू चाहिँ नियन्त्रण हुन सकोस्। नेपालमा पछिल्लो समय चाहिँ साइबर अपराध र अनलाइन ठगी एकदमै बढेको छ। त्यो हामी सबै माननीयहरूलाई धेरै फोन पनि आइरहेको होला, मलाई पनि फोनहरू आइरहेको हुन्छ। त्यो अलिकति सचेतना कार्यक्रम पनि फैलाउने हो कि यो अनलाइन ठगीबाट यसरी यसरी स्क्यामहरू हुन्छ भनेर चाहिँ हामी मन्त्रालय अन्तर्गत नै यो बजेटहरू छुट्याउँदै गर्दा त्यसलाई पनि चाहिँ बजेट वितरण गर्ने हो कि जस्तो लाग्छ। र अर्को कुरा, यो जुन पोल पोलमा चाहिँ यो तारहरू एकदमै अस्तव्यस्त भएको छ। तपाईँहरूले हेर्नुभयो भने काठमाडौँमा त अलिकति सुधार गरियो होला, तर अझै पनि हामी मोफसलका ठाउँहरूमा चाहिँ यो तारको एकदमै अवस्थित छ। एउटै गाउँमा पनि थुप्रै तारहरू, टेलिकमको छुट्टै, अर्को नेट इन्टरनेटको छुट्टै गर्दा गर्दा तारको चाहिँ एकदम गजल्टो पनि उस्तै पऱ्यो भने आगो लागेर त्यो घर नजिकै भएको पोलहरूमा चाहिँ एकदम दुर्घटना पनि बढ्ने भइरहेको छ। यसको पनि एउटा पोलिसी बनाऊँ, एउटै तारबाट बनाउने हो कि अथवा के गर्ने हो कि, यो सकिन्छ नि त, एकीकृत इन्टरनेट सेवा प्रदान गर्ने हो कि, जो 10वटा इन्टरनेट कम्पनी छ भने 10वटा तार किन जोड्ने, एउटै तारबाट इन्टरनेट कम्पनीहरूलाई चाहिँ उनीहरूसँगबाट हामीले चाहिँ मन्त्रालय अन्तर्गत एउटै तार बाँड्ने कि अथवा नेपाल सरकार अन्तर्गत एउटै तार बाँड्ने कि, अनि कुन जोड्न खोज्छन् चाहिँ सेवाग्राहीले त्यही गर्ने हो कि, यो एकदम अव्यवस्थित रहेको छ पोलमा तारहरू, त्यसलाई व्यवस्थापन गर्नको लागि पनि मैले मन्त्रालयको ध्यान आकर्षण गराएँ। अरू कुराहरू सबै मान्यज्यूहरू आएको छ, मैले बोल्नै पर्ने कुराहरू, लेखेकै कुराहरू पनि मभन्दा पहिलाको माननीयज्यूहरूले भनिदिइसक्नु भएको हुनाले चाहिँ नयाँ कुरा त केही पनि छैन, त्यही पुरानै कुराहरू मान्यज्यूहरूले भनेका कुराहरूमा चाहिँ हामी अगाडि बढौँ जस्तो लाग्छ। मैले यति नै टुङ्गाएँ। हस्, धन्यवाद।
माननीय सदस्य भीम कुमारी बुढा मगर।
माननीय सभापति, माननीय मन्त्रीज्यू र माननीयज्यूहरू, सचिव, कर्मचारी।
सियोलबाट बुसान 450-500 किलोमिटरको दूरीमा पनि आमाले खाना पठाइदिएर आज अलिक बढी मिठो पाक्यो भनेर तुरुन्तै गएर घर नजिकको चाहिँ हुलाकमा गएर त्यो पठाइदिँदाखेरि पनि 2-3 घन्टामा चाहिँ त्यो छोराछोरीले खान पाए। किनभने आज छोराछोरी छुट्यो भन्दाखेरि त्यो अलिक सम्भावित, अब हाम्रो यो त सबै ठाउँमा सम्भावना छैन भनेपछि हुलाक सेवालाई, पार्सल सेवालाई नै हामीले अलिक चुस्त बनाउन सक्छौँ है भन्ने कुरालाई मैले यो अन्य कुरा खानाको त म जस्ट उदाहरण मात्रै हो, अन्य चिजमा पनि हामीले यहाँबाट जोड्न सक्छौँ भन्ने। र हुलाकमै बैङ्क सञ्चालन सायद नेपालमा अहिले भइरहेछ कि छैन, हुलाकमै बैङ्क सञ्चालन चाहिँ धेरै हुलाकहरूले आफैले बैङ्क सञ्चालन गर्ने, त्यही ब्याङ्किङ सेवा प्रणाली पनि चाहिँ मैले धेरै आफूले अनुभवको हिसाबमा मैले बोकेँ। र अब 4G र 5G को कुरामा हामीले 4Gलाई 5Gमा जाने भन्ने कुरा सचिवज्यूले नि यहाँ यता हाम्रो प्रस्तुतकर्ताज्यूले नि यहाँ राख्नु भएको भएर चाहिँ 4Gलाई नै सुधार गर्दा हुने हो कि अथवा यसलाई म्याक्सिमम् प्रयोग गर्दा हुने हो कि 5Gमा जानुपर्छ पर्दैन, के छ अवस्था, यसको बारेमा पनि मैले अलिकति अपग्रेडिङले मात्रै पुग्छ कि 5Gमा जाँदा हुन्छ, यसमा के हो के भइरहेछ, यसको प्रगति विवरण अलिक पनि अलिकति मन्त्रीज्यूसँग पनि यसलाई र सचिवज्यूसँग पनि मैले बुझ्न चाहेँ। र हामी अलिकति डायस्पोरालाई हेरिराखेको कारणले गर्दा अब एक वर्षमै हामी चुनावी माहौलमा अर्को एउटा चुनावी माहौलमा जाँदैछौँ। अलि ई भोटिङको कुराहरू के छ, त्यसलाई कसरी अगाडि बढाइएको छ कि छैन डायस्पोरा सहितलाई समेटिने गरी, र नेपालमै पनि ई भोटिङको सम्भावना के छ, अब यसलाई त्योतिर डिजि गर्ने र डिजिटल एड्रेस सिस्टमको लागि चाहिँ हाम्रो यो अलिकति बढी चाहिन्छ। हाम्रो अब अस्ति पनि कुरा उठेको थियो, तपाईँ हामी नै प्रधानमन्त्रीज्यू नै हाम्रा सचिवज्यूहरू नै हामी को कहाँ बस्छौँ, हामी इजिली चाहिँ त्यो हाम्रो ठेगानै अहिलेसम्म थाहा छैन, हामीलाई हाम्रो घर नम्बर पनि थाहा छैन, कहिलेकाहीँ वडा पालिकाले लिएर आएर दिएछ तर हामीलाई पत्ता लगाउन एकदम गाह्रो हुने कारणले गर्दाखेरि अहिले थाहा पाइन्छ भने मोबाइलको माध्यमद्वारा हामीले त्यो या हो के अरे त्यो पठाओस्, के केबाट चाहिँ हामीले याङ्गो स्याङ्गोबाट चाहिँ बरु हामी थाहा पाउने उभिएको ठाउँबाट, तर सरकारकै एउटा के हो यसको सिस्टमको बारेमा नि यो हाम्रो डिजिटल एड्रेस सिस्टम बारेमा हाम्रो के हुँदैछ भन्ने चाहिँ मैले यहाँ जानकारी राखेँ, यसलाई कहाँसम्म जान सकिन्छ भन्ने बारेमा। र हामीसँग अहिले दूरसञ्चार र एनसेलको कुरा गरियो। एनसेललाई हामीले एनसेलको विभिन्न कुराहरू पनि आइराखेको छ। अहिले यसलाई मैले प्रकरण भन्न चाहेन, विभिन्न बेलामा बखत आफ्नो सिनारीले यसलाई कोहीले प्रकरण भन्ने के के भइराख्या होला, त्यो के हो, त्यो साँच्चीकै हो भने त्यसलाई कहिलेसम्म हामीले यो समस्या समाधान गर्न सक्छौँ, त्यहाँ साँच्चीकै करप्सनको कुराहरू विभिन्न चिजहरू आइराखेका कारणले गर्दा यसलाई हो कि होइन त्यत्तिकै थाहा नभइकन फेरि अब हामीले यहाँबाट आज समितिमा बसेर जिम्मेवार व्यक्तिले बोल्दाखेरि असजिलो होला। र साँच्चै अनि यस्ता सिएसआरमा कतिको इन्भल्भ है, एनसेल सिएसआर सम्बन्धी हस् thank you है, कतिको इन्भल्भ हुनुहुन्छ भन्ने कुराहरू पनि मैले उ गर्न चाहेँ। र सार्वजनिक यातायातलाई पनि हामीले डिजिटल पेमेन्ट सिस्टममा जोड्नको लागि के छ भन्ने कुराहरू पनि मैले जोड्दै चाहिँ अन्य बाँकी कुराहरू अलिकति बढी जिज्ञासालाई मात्रै मैले जोडेँ र बाँकी टेक्निकल कुराहरू चाहिँ मैले महावीर पुनज्यूको चाहिँ मान्यज्यूको लागि कुराहरूलाई समर्थन गर्दै हस् त एकदम धेरै धेरै धन्यवाद। अरू कुराहरू आइएला, धन्यवाद, यति नै भने।
सञ्चार माध्यममा पनि आएको र धेरै कुराहरू पनि आएको कारणले गर्दाखेरि चाहिँ एनसेलमा थोरै स्टाफमा एभरेजभन्दा राम्रो क्वालिटीको सर्भिसहरू आउँदै गर्दाखेरि हाम्रो नेपाल टेलिकममा चाहिँ गभर्मेन्ट अन होइन या गभर्मेन्टले सपोर्ट गरेको आफ्नै संस्थामा चाहिँ यति धेरै स्टाफहरू हुँदै गर्दाखेरि सर्भिस स्टिल अहिले पनि कम्पेरिटिभली चाहिँ त्यो किन त्यो कम भइरहेको छ भन्ने खालको हिसाबले अहिले पनि त्यो जनगुनासो एकदम आइरहेको छ। सो त्यहाँ पनि हामी ध्यान पर्छ कि जस्तै अब बेनिफिटको हिसाबले, कस्टको हिसाबले पनि सो एकदमै थोरै स्टाफमा राम्रो सर्भिस दिने होइन एउटा प्राइभेट कम्पनी र हामीसँग भएकोमा चाहिँ धेरै स्टाफहरू अलमोस्ट अब त्यो स्टाफ हजारौँमा आउँछ भनेपछि त्यहाँबाट आउने सुविधाहरू चाहिँ किन कम गुणस्तरको भइरहेछ भन्ने खालको कुराहरू पनि आएको कारणले त्यहाँ पनि हामीले त्यो जुन स्टाफिङको बजेटिङको कुराहरूलाई पनि हामीले अबको दिनमा पनि हेर्नुपर्छ जस्तो लाग्छ। यदि हामीलाई थोरै स्टाफबाट, थोरै कर्मचारीहरूबाट या थोरै रिसोर्सबाट म्याक्सिमम् युटिलाइजेसन या म्याक्सिमम् तपाईँको भनौँ न क्वालिटी सर्भिस दिन सकिन्छ, त्योबाट पनि हामीले हेर्नुपर्छ। अस्टेरिटी मेजर्सको थ्रुबाट पनि त्यहाँनिर हेरिनुपर्छ, किनभने अहिले सरकारको हामीलाई धेरै आरोप लागिरहेको छ वैदेशिक ऋणदेखि लिएर धेरै कुराहरूमा, त्यसले गर्दाखेरि त्यो अस्टेरिटी मेजर्सको पार्ट त्यहाँनिर पनि हुनसक्छ। त्यसपछि अर्को एआईको कुराहरू भएको छ र अर्को एकदमै यो बजेट के अरे भनौँ एउटा यो लक्ष्यको यो मिनिस्ट्रीसँग जोडेको लक्ष्यमा चाहिँ अब अहिले जुन यो बोर्डर इस्युजको कुराहरू, सेक्युरिटीको इस्युको कुराहरू, नर्थर्न बोर्डरमा साउथर्न बोर्डर इन्डियासँग जोडेको कुराहरू भयो, त्यसपछि तपाईँको चाइनासँग जोडेको र अझै इन्टरनेसनल बोर्डरसँग जोडेको पार्टमा चाहिँ हामीले अब अलिकति यो ह्युमनलेस हाई इफिसियन्ट तपाईँको बोर्डर सेक्युरिटीमा चाहिँ AI empowered high speed internet based digital सर्भिलेन्सलाई पनि हामीले आफ्नो लक्ष्य लिनुपर्छ कि, किनभने हामी त अब ह्युमन टु ह्युमन तपाईँको भोलिको दिनमा अब त्यो कुनै चिज त्यस्तो अब भवितव्य हुँदै गर्दाखेरि चाहिँ हामी अब ह्युमन टु ह्युमन इन्ट्रेक्सनमा सेक्युरिटी दिन सक्ने भनौँ त्यसमा त्यति धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ जस्तो लाग्दैन। बरु अहिले जुन अब वर्ल्डले लिइरहेको चाहिँ तपाईँको जुन यो डिजिटल बेस्ड सर्भिलेन्सको कुराहरू भयो, एआई इम्पावरको कुराहरू भयो, त्यहाँनिर पनि हाम्रो मन्त्रालयको काहीँ न काहीँ त्यसको एउटा भिजन चाहिँ हुनुपर्छ जस्तो लाग्छ, जसले चाहिँ लो प्राइसमा हाई क्वालिटी सेक्युरिटी दिन सक्छ। त्यो फ्युचर रोड म्यापको रूपमा पनि मन्त्रालयको बजेटमा, मन्त्रालयको भिजनमा राखियोस् भन्ने हुन्छ। बाँकीको डिटेल त मैले हाम्रो मन्त्रीज्यूलाई पनि दिन चाहन्छु। र एउटा भर्खरै पनि डायस्पोरासँग इन्ट्रेक्सन गरिसकेपछि त्यस्तै बिलियन्स अफ इन्भेस्टमेन्ट आउन तयार छ। म न्युयोर्कको, बस्टनको, टेक्सासदेखि लिएर 5-6 वटा ठाउँहरूमा जाँदै गर्दाखेरि डायस्पोरा इन्भेस्टमेन्टमै बढी तपाईँको कुराहरू भएको थियो। उहाँहरूले एउटा एक दुईवटा इन्टरभेन्सन तपाईँको भनौँ न एक हिसाबले इन्ट्रेक्सनमा के भन्नुभएको थियो भनेपछि जस्तै अहिले गभर्मेन्टले लिएको 100 बिलियन इकोनोमी जुन छ त्यो एउटा देशले राष्ट्रले लिने एउटा थोरै भयो कि किन तपाईँको पुकार हमाल जस्तो मान्छे जो चाहिँ अब नेपालको सबभन्दा फर्स्ट जहाँसम्म लाग्छ नेपाली जसको चाहिँ एउटा कम्पनी फर्स्टमा तपाईँको लिस्टेड हुँदै गर्दाखेरि पहिलो नेपाली लिस्टेड हुँदै गर्दाखेरि 115 मिलियन प्लस एउटैको छ। त्यस्ता मैले थुप्रै मान्छेहरू भेटेँ, उहाँहरूले भन्नुभयो चाहिँ गभर्मेन्टको तपाईँको टार्गेटै एकदमै कम भयो, ट्रिलियन प्लस हुनुपर्थ्यो भने चाहिँ। हुन त उहाँहरूले अब एक खालको एउटा कन्भर्सन, सफ्ट कन्भर्सनको हिसाबले हो, तर त्यो क्षमता चाहिँ रहेछ। र अहिले हेर्नुभयो भने अलमोस्ट सबै ठाउँमा, सबै युनिभर्सिटीमा, सबै ठाउँहरूमा चाहिँ एआई र टेक्नोलोजी र आइटीमै उहाँहरूको एकदम बढी ध्यान छ। र यदि गभर्मेन्टले त्यो एउटा डायस्पोरालाई सपोर्ट मात्र होइन कि यसलाई एउटा इन्भेस्टरको रूपमा, जसरी अहिले हामीले वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग $40 मिलियन, $50 मिलियन ऋण लिँदै गर्दाखेरि चाहिँ उहाँहरू रेडी हुनुहुन्छ, डायस्पोरा रेडी छ।
मिलियन होइन बिलियन्समा इन्भेस्टमेन्ट गरिरहेको छ, तर के चाहिँ उहाँहरूलाई सेक्युरिटीको कुरा, इन्भेस्टमेन्टको कुराहरूकोमा चाहिँ त्यो सेक्युरिटी हामीले जुन ट्याक्सेसन कुराहरू जस्तै अब कति ठाउँमा हेर्नु होला, यो मन्त्रीज्यूलाई र टिमलाई पनि मैले रिक्वेस्ट गरेँ, जस्तै फ्रिल्यान्सलाई 5% ट्याक्सेसन लगाइन्छ भनेपछि कम्पनी मार्फत भयो भने चाहिँ 15देखि 25%सम्मको ट्याक्सेसन कुरा पनि आइरहेको छ। सो त्यो ट्याक्सेसनलाई चाहिँ हामीले अलिकता सफ्ट गर्ने खालको हो कि त्यो बिलियन्स अफ डलर जुन हाम्रो आफ्नै डायस्पोरा नेपालीहरूबाट चाहिँ त्यो विदाउट रिइन्भेन्टिङ विलको कुराहरूमा जानुभन्दा पनि त्यो डायस्पोरामा भएको इकोसिस्टमलाई मात्र हामीले ल्याउन सक्यौँ, मोटिभेट गर्न सक्यौँ भने सो बिलियन्स अफ डलर चाहिँ हाम्रै नेपालीहरूबाट चाहिँ विभिन्न कालखण्डमा विभिन्न स्टेटसमा बसिराख्नु भएको, जुन मैले तपाईँ एकचोटिको नेपाली सधैँभरिको नेपालीको पहिलोचोटि म आइसकेपछिको मैले राखेको थियो शून्य समयमा। सो त्यो एक खालको मोटिभेसन दिने खालको भयो, जुन डबल ट्याक्सेसन कुराहरू भयो, अनुमतिको कुराहरू, भेरिफिकेसनको कुराहरू भयो, त्यसलाई चाहिँ वान डोर सोल्युसन त्यो रासोपाको आफ्नो घोषणापत्रमा पनि छ। त्यसलाई एकदमै भनौँ न एक खालको हाई सेन्सिटिभ तरिकाले डिल गर्ने हो भने चाहिँ त्यो मिलियन होइन बिलियन्स अफ डलर चाहिँ हाम्रै आफ्नै नेपाली डायस्पोराबाट चाहिँ आउन सक्छ भन्ने कुराहरू छ। अब यो बिचमा Microsoft, NASA, Boeing, Amazon, Google, Apple, Harvard, MIT लगायतका the best and the brightest इन्जिनियर्सहरू, तपाईँको एआई साइन्टिस्टहरूले चाहिँ लिड गरिराख्नु भएको छ भने हामीले यहाँ फेरि नयाँ इकोसिस्टम जेनेरेट गर्ने भन्दा पनि त्यहीको इकोसिस्टमलाई चाहिँ हामीले चाहिँ ल्याउन सक्छौँ, जसले संसार लिड गरिराख्नु भएको, जसले संसार बनाइराख्नु भएको छ, उहाँहरूलाई सरकारले मोटिभेट गर्ने खालको हिसाबमा। सो उहाँहरूलाई डिमोटिभेट खालकोमा कुनै कम्पनी खोल्छु, जस्तै अहिले समीर मास्केजीहरूले खोलिराख्नु भएको फ्युज मसिनदेखि लिएर इन्सेसेन्ट रेन भन्ने हाम्रो जोशी दाईहरू छन्, त्यसपछि पुकार हमालहरू हुनुहुन्छ जसले चाहिँ अहिले सेक्युरिटी पाल एआई जसले संसारभरिको कम्पनीहरूलाई सेक्युरिटी दिइरहेको, डिजिटल सेक्युरिटी दिइरहेको छ, उहाँहरूले नेपालमै खोलिराख्नु भएको छ। उहाँहरूलाई अझै कसरी मोटिभेट गर्ने, अरूहरूले कसरी मोटिभेट गर्ने भन्ने कुरामा ट्याक्सेसनको कुराहरू भयो, अनुमतिको कुराहरू भयो, भेरिफिकेसनको कुराहरू भयो र उहाँहरूलाई चाहिँ वान रोड स्टपको सोल्युसनबाट जाने भयो भने त्यसले अझै हामीलाई लङ टर्म सोल्युसनमा दिन सक्छ र मन्त्रालयले लिएको कतिवटा कुराहरूमा हामीलाई धेरै सपोर्ट चाहिँ हुनसक्छ भन्ने जस्तो लाग्छ। त्यसपछि यो डायस्पोरा इकोसिस्टमको कुराहरू गरेँ। सो यो यति नै छ र बाँकी कुराहरू चाहिँ मैले मन्त्रीज्यूलाई एउटा प्रतिवेदनसहित त्यसमा चाहिँ म जानकारी गराउँछु। र हामीसँग भएको भन्दा पनि हामीभन्दा बढी भएको नेपालभन्दा बाहिर रहनुभएका नेपालीहरूलाई हामीले यो सिस्टमसँग गभर्नेन्ससँग जोड्न सक्यौँ भने त्यसले धेरै फाइदा दिन सक्छ। र डिजिटल गभर्नेन्सको कुराहरूमा हामीले इस्टोनिया मोडेल, जस्तै अहिले युरोपमा युएसएसआरबाट छुट्टिएर विध्वंस भएर आएको एउटा सानो देश चाहिँ अहिले युरोपको सिलिकन तपाईँको भ्यालीको रूपमा उदाएको छ भनेपछि नेपाल चाहिँ सम्भवतः यदि डायस्पोरालाई हामीले जोड्न सक्यो भने साउथ एसियाको सिलिकन पिकको रूपमा चाहिँ हुनसक्छ। Thank you so much, धन्यवाद।